हामीले अब त वैशाख 31 गते म त भन्छु एकदम म एकदम प्लिज छु कि मेरो तयारी यस किसिमबाट गइराखेको छ कि मलाई हतार केही छैन, म एकदम विश्वास छु। र 31 गतेको निर्वाचन 100% सबैको सहयोगबाट सम्पन्न हुन्छ भन्ने कुरामा निर्वाचन आयोग र म स्वयं हाइली कन्फिडेन्ट छु।
तयारी हाम्रो पुरा छ।
तयारी पुरा हुँदै जान्छ। कतिपय तयारी त निर्वाचनको मतदानको दिनमा पनि गर्नुपर्छ नि त हाम्रो, होइन? घेरबार गर्ने काम त त्यति बेला हुन्छ, तर मतदानको परिणाम घोषणा गर्नुन्जेलसम्म त हाम्रो तयारी भइरहन्छ। त त्यस कारण कि आधारभूत तयारी हाम्रो सम्पूर्ण तयारी भइसकेको छ। केही विशेष जुन स्थानगत रूपमा तयारीहरू हुन्छ त्यो त हुँदै जान्छ, तर मुख्य निर्वाचनको लागि जुन आधारभूत तयारी हो त्यो सबै हामीले कम्प्लिट गरिसकेका छौँ। त्यसको लागि कानुन अहिले बोलेको छैन र दलित भएन भने त्यो रिक्तै हुनुपर्छ, हुन्छ। र अहिलेको गाउँपालिकाको संरचना जुन छ नि, भूगोल त ठुलो भएको छ अहिले, पहिले त भूगोल सानो थियो, त अहिले भूगोल ठुलो भएको हुनाले त्यो भूगोलभित्र, त्यो गाउँपालिकाभित्र कुनै न कुनै किसिमको यो दलितको उपस्थिति होला भनेर एउटा एजम्सन गरौँ।
वडाभित्र जस्तै पुरै गाउँपालिका भनेको वडाबाट 4 2 महिलामा एक
अनि त्यो वडाबाट पनि र त्यसपछि गाउँपालिकाको कार्यपालिकामा पनि दलित अल्पसङ्ख्यक चाहिन्छ, त्यहाँबाट पनि हो।
अल्पसङ्ख्यक।
र प्रत्येक वडामा जुन चाहिन्छ, त कुनै वडामा यदि त्यस्तो छैन भने त्यो वडाको रिक्त हुन्छ। त्यो हुनसक्छ, कुनै वडामा त्यस्तो पर्न सक्छ कि दलितै छैन भनेर। त्यसको त अब एक निर्वाचनपछि पुरै अध्ययन कम्प्लिट हुन्छ हामीलाई अहिले त। अब त्यसले गर्दाखेरि यदि त्यस्तो छैन भने त अब त्यसको लागि त कानुनमा कुनै व्यवस्था छैन। यदि कानुनमा पछि कुनै व्यवस्था भयो भने त अलग कुरा हो, तर अहिले कानुनमा व्यवस्था नभएको कुरालाई निर्वाचन आयोगले त त्यसलाई त्यही अनुसार मानेर जानुपर्छ, त्यो रिक्त हुन्छ। 18 वर्ष उमेर पुरा भएको नेपाली नागरिक त्यो जुन वडामा मतदान गर्ने हो त्यो वडाको मतदाता हुनु पर्यो, मतदाता नाम हुनु पर्यो, त्यो मुख्य विषय त्यही हो।
कहिलेसम्म दर्ता गराएका?
अब त यो फागुनको 9 गतेसम्म हामीले दिएका थियौँ नि समय, त्यति बेलासम्म नाम दर्ता गराएका र उनीहरूको 18 वर्ष उमेर पुरा भएको छ भने उनीहरूले मतदाता हुन्छन्।
अनि त्यस्ता मतदाताको सङ्ख्या कति छ?
अहिले 1 करोड 40 लाखको हाराहारीमा हामीहरू छ।
पहिलेभन्दा बढेको स्थिति छ।
स्वाभाविक हो, बढेको छ। 70मा 1 करोड 21 लाख 47 हजार थियो, 865। अहिले आएर मतदाता 1 करोड 40 लाखको सङ्ख्यामा छ। अब 2 दिनपछि हाम्रो अन्तिम लिस्ट फाइनल हुन्छ। त्यो 1 लाखभन्दा बढी मतदाता छुटेको छ कि कम छुटेको छ त्यो त हामीले दुई दुईचोटि मतदाता नामावली सङ्कलनको कार्यक्रम निकालेका थियौँ, दुई दुईचोटि। र हाम्रो मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम पनि हो र निरन्तर कार्यक्रम पनि छ। निरन्तर कार्यक्रम कहाँ कहाँ छ भने जिल्ला प्रशासन कार्यालयमा हामीले एकजना ल्यापटप राखेर त्यहाँ हाम्रो कम्प्युटर अपरेटर हुन्छ, जिल्ला निर्वाचन कार्यालयमा र जिल्ला प्रशासनको इलाका जुन हुन्छ नि त इलाका प्रशासन कार्यालय, त इलाका प्रशासन कार्यालयमा निरन्तर दर्ता भइराखेको छ।
जिल्ला निर्वाचन कार्यालय पनि
हाम्रो जिल्ला निर्वाचन कार्यालयमा, जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासनमा निरन्तर दर्ता 12 महिना भइराखेको थियो।
त्यो 12 महिना, 12 महिना। ओके।
अब त रोकिएको छ अहिले, कानुन व्यवस्था छ कि अब हुँदैन भनेर। त्यसपछि पनि फेरि अहिले स्थानीय निर्वाचनको प्रेजेन्टको लागि हामीले विशेष दर्ता अभियान 75 जिल्लामा प्रत्येक गाउँपालिकामा हामीले 2 दिनसम्मको लागि त्यहाँ हाम्रो दर्ता कर्मचारीहरूले खटाएका थियौँ।
विगतको गाविसमा।
गाउँ विकासको आधारमा र व्यापक प्रचार प्रसार पनि भयो। अब तापनि छुट्छन् भने प्रत्येक दिन 18 वर्ष उमेर पुगेका हुन्छ नि त, आज पनि 18 वर्ष पुगेको छ भने ऊ त छुट्छ, ऊ त मतदान गर्न पाउँदैन। तर के भने उहाँहरूको जुन चासो छ भने उहाँहरूलाई अब म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले आफै पनि यत्रो लामो समयदेखि मतदाता नामावली सङ्कलन भइराखेको छ र त्यसमा अब नामदर्ता गराउनु भएन भने यो दुःखद कुरा हो। उहाँहरूले यो अवसरबाट वञ्चित हुनुपर्ने आवश्यकता स्थिति देखियो यहाँ, किनकि कानुनले अब मतदाता नामावली सङ्कलन गर्न सकिँदैन। कानुनमा के व्यवस्था छ भने कि निर्वाचनको मिति घोषणा भएपछि मतदाता नामावली सङ्कलन गरिने छैन। मतदाता नामावली ऐनमा त्यो व्यवस्था छ। त मतदाता नामावली ऐनमा त्यो व्यवस्था छ भने त्यो निर्वाचनको मिति घोषणा भइसक्यो, अब त्यो सङ्कलन बन्द भयो हाम्रो। अब कसैले भन्छ कि 1 लाख छुट्यो, 2 लाख छुट्यो कि 50,000 छुट्यो, अब मैले भने कि प्रत्येक दिन हाम्रो 18 वर्ष मतदाताहरू पुगिराखेका हुन्छन्। त्यसले गर्दाखेरि म मित्रहरूलाई अनुरोध गर्छु कि अब छुटेकाहरूको लागि अब आउने निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचन लगायतको निर्वाचनमा सहभागी हौँ। अब कानुनले दिँदैन र भएको जति लिस्ट छ त्यसैलाई समावेश गरेर हामी यो 31 गते वैशाखको निर्वाचनमा सहभागी हौँ।
हजुर।
अब त्यो सम्भव छैन अब फेरि मतदाता नामावली सङ्कलन गर्ने काम। हेर्नुहोस् के भने निर्वाचनलाई हामीले स्वच्छ र स्वतन्त्र रूपमा सम्पादन गर्नुपर्छ। त्यसको लागि सबभन्दा पहिले त हामी सम्पूर्ण इलेक्ट्रोल मेटेरियल्स त्यहाँ राखिदिन्छौँ। त्यसपछि हाम्रो निर्वाचक मतदान अधिकृत, सहायक मतदान अधिकृत हुन्छ, उनीहरू एकदम के भने इम्पार्सल, इन्डिपेन्डेन्ट र न्युट्रल, फ्री फेयर हुनुपर्छ। अर्को एजेन्ट हुन्छ त्यहाँ बसेको, ऊ पनि फ्री फेयर इलेक्सनको लागि कमिटेड भएर बस्नुपर्छ, आइडेन्टिफाई गर्नको लागि मतदातालाई। त्यहाँ पर्यवेक्षक पनि हुन्छन् र फर्जी मतदाता त अब हुँदै हुँदैन, किनभने प्रत्येक मतदाताले आफ्नो पहिचान लिएर मात्रै मतदान गर्न पाउँछन्, बिना पहिचानको मतदान त गर्न पाउँदैन।
जस्तो त्यसलाई अलिकति क्लियर बुझ्ने गरी के के हुन्छ त त्यसमा?
अझ मतदान गर्नको लागि त मतदाता परिचय पत्र निर्वाचन आयोगले दिन्छ।
परिचय पत्र हुन्छ। हजुर।
पहिलो शर्त त्यो हो, मतदाता परिचय पत्र लिएर जानैपर्छ है। त्यसकारण
1,40,00,000 मतदाताको मतदाता परिचय पत्र हामी तयार गर्दैछौँ।
तयार गर्दैछौँ, त्यो वितरण गर्छौँ।
पुरानो मतदाता पत्र के हुन्छ?
पुरानो विस्थापित हुन्छ, यो मतदाता पत्र प्राप्त गरिसकेपछि त्यो विस्थापित हुन्छ है।
हजुर।
त्यसैले प्रत्येक मतदाताले आफ्नो एउटा पहिचान लिएर मतदान गर्न गएपछि त्यहाँ फर्जी हुने सवालै हुँदैन है।
हजुर।
त्यसैले हामीले फर्जीको सम्भावना देखेका छैन। त्यो हामीले दुईटा अहिले वितरण प्रणालीको बारेमा आयोग अब डिसिजन लिँदैछ, लिन्छ कि हामीले बेस्ट एप्रोच भनेको हाम्रो निर्वाचन शिक्षा कार्यकर्ता पनि गाउँ गाउँमा जान्छ, उहाँहरूको माध्यमबाट वितरण गर्न सकिन्छ।
कुन ठाउँमा पाउँछ?
र कतिपय छुटेको अवस्था छ भने हामीले मतदान अधिकृतहरू हुन्छन्, जब डिप्लोय गरेर जान्छन् उहाँहरूको माध्यमबाट पनि वितरण कतिपय हुन्छ। सत्तरीमा पनि त्यस्तो भएको थियो र हाम्रो जिल्ला निर्वाचन कार्यालय पनि छ। सहरी क्षेत्रमा वितरणको अप्ठ्यारो नहोला, अलिकति रिमोट एरियामा अप्ठ्यारो होला, त त्यसको लागि एउटा कार्ययोजना हामी बनाउँदैछौँ।
तर पुरानो परिचय पत्र त काम लाग्दैन अब।
अब त्यो वितरण भएर त्यो प्राप्त भइसकेपछि त्यो त काम लाग्दैन,
अनि
त्यो इतिहासको रूपमा राख्नु पर्यो नि त, डकुमेन्ट हो नि त।
प्रमुखजी, अहिले मैले मतदाताको सुरक्षासँगै जोडेको कुरो, कतिपय यस्ता पनि आजको दिनमा पनि मतदान केन्द्रहरू छन् जहाँ मानिसहरू मत खसाल्न जान पाउँदैनन्। जस्तै एउटा त टाढाको पनि कुरो छ, कतिपय गुनासो टाढा पर्यो। दोस्रो कुरो सेक्युरिटी, अर्थात् कतिपय दलले अथवा कतिपय उम्मेदवारले पनि उनलाई रोकिदिएर बुथलाई आफ्नो हिसाबले कब्जा गर्ने, मत हाल्ने कामहरू गरिरहेका हुन्छन्। यी पाटोलाई निर्वाचन आयोगले विगतको अनुभवबाट कसरी?
होइन, त्यसलाई त हामीले त्यस्तो सम्भावनालाई निरुत्साहित गर्छौँ र हुन दिँदैनौँ हामी, किनकि त्यस्तो नहोला। हामीले 64 70मा त्यस्तो टाढाले भन्दाखेरि नै हामीले यसपालि 21,000 मतदान केन्द्र कायम गरेका छौँ। त्यो मतदान केन्द्र बढीभन्दा बढी हुनुको अर्थ के हो भने मतदातालाई सहज होस् मतदान गर्नको लागि। त्यसैले मतदान केन्द्रको सङ्ख्या हामी पहिलेभन्दा बढी छ र मतदाता पनि बढेको छ। र अहिलेको संरचनामा कतिपय ठाउँमा मतदान केन्द्र बढाएर पनि आएको छ। धेरै जसो ठाउँहरूमा जुन जिल्ला निर्वाचन जिल्लाहरूमा सिडिओको अध्यक्षतामा एउटा कार्यक्रम व्यवस्थापन समिति छ। कार्यक्रम व्यवस्थापन समितिले जिल्लाभरिको मतदान केन्द्रको पुनर्मूल्याङ्कन गरेर यहाँ पठाएको छ। त्यसमा कतिपय घटेको पनि छ, कतिपय बढेको छ। त्यसकारण के हो भने त्यो टाढा भन्ने कुरा कुनै कुनै ठाउँ होला। हाम्रो भूगोल यति अलि रक जियोग्राफी छ, हिमाल पहाड जस्ता ठाउँहरूमा अप्ठ्यारो अप्ठ्यारो छ। त्यसले गर्दाखेरि त्यो एउटा समस्याको रूपमा जति बेला पनि रहिरहन्छ। तर यसलाई हामीले यसपालि सकेसम्म हाम्रा मतदाताहरूलाई मतदान केन्द्रमा 5 किलोमिटरभन्दा बढी ट्राभलिङ गर्न नपरोस् भन्ने एप्रोचबाट नै हामीले पहिले पनि यो मापदण्ड निर्धारण गरेका थियौँ, अहिले पनि गरेका छौँ। त्यो अनुसार बुथ कब्जा गर्ने त्यसको लागि त हाम्रो सेक्युरिटी त्यहाँ छ र हामी कर्मचारी हाम्रो जुन छ नि इम्पार्ट छ नि त्यहाँका कर्मचारीहरूलाई पनि हामीले त्यसको मतदाता शिक्षाको अभियानबाट हामीले त्यो कुराहरूलाई निरुत्साहित गर्नुपर्छ, रोक्नुपर्छ। यदि त्यस्तो सम्भावना देखिएको छ भने तुरन्तै त्यहाँ हाम्रो जिल्लामा जोइन्ट इलेक्सन अपरेसन हुन्छ, सेक्युरिटी प्लानमा हाम्रो सिडिओ साहब हुन्छ, मुख्य निर्वाचन अधिकृत हुन्छन्, जानकारी गराएर त्यसलाई तुरन्तै बदर गर्नुपर्छ हामीले।
बदर गर्नुपर्छ। त्यसलाई त्यस्तो ठाउँहरूमा त्यस्तो नहोस्, त्यसकारण हामीले सचेतन कार्यक्रमहरू स्थानीय समन्वय समिति, निर्वाचन शिक्षा कार्यकर्ताहरू छन्, अहिले हामीले बढी उनीहरूलाई जिम्मेवार बनाएर एउटा अभियानको रूपमा अगाडि बढाइराखेका छौँ। र लोकल इलेक्सन भएको हुनाले पावर ब्यालेन्स पनि हुन्छ, त्यस्तो नहोला। लोकल इलेक्सनमा स्वतन्त्र मान्छे पनि त्यहाँ नागरिक पनि अध्यक्ष उपाध्यक्षको उम्मेदवार भएको हुन्छ, वडा अध्यक्षमा हुन्छन्, त्यसमा पावर ब्यालेन्स हुन्छ र त्यसमा त्यस्तो सम्भावना नहोस् एउटा त्यो कुरा। अर्को बुथ कब्जा गर्नको लागि जुन शक्तिको प्रयोग हुन्छ त्यसको लागि नै हामीले यसले निर्वाचन आयोगले मैले त्यो कुरा के गरेको छु भने अब 75 जिल्लामा सिडिओहरूलाई त्यो वैध हतियारले जम्मा गर्न लगाएको छु नि त। वैध हतियार जम्मा भएपछि त्यो त कब्जा गर्न सक्ने जुन हतियार हो त्यो त त्यहाँ हुँदैन। अवैध हतियार पनि त्यहाँ यदि त्यस्तो पत्ता लागेको छ भने त्यो पनि सिज गर्नुपर्छ। त्यस कारण यस्तो अरू क्रिमिनल एक्टिभिटी भएका मान्छेहरूलाई पनि कब्जामा लिनुपर्छ भन्ने निर्देशन समेत दिएका छौँ। यसरी यी सबै एक्टिभिटीहरूले गर्दाखेरि मलाई आशा छ कि त्यस्तो किसिमको बुथ कब्जा हुने र असुरक्षित वातावरण क्रिएट गर्ने हुँदैन। र सँगसँगै त्यहाँ त्यस्तो अवस्था देखियो भने हामीले त यो मोबाइल टिम पनि छ हाम्रो, होइन, स्ट्राइकिङ टिम छ नि सेक्युरिटीको, होइन, त्यो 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 सब पनि त्यहाँ त एकदम क्लोज अब्जर्भेसन राख्छ नि त। ती सब कुराहरूलाई हामीले र अत्यन्तै अत्यन्तै टाढा छ भने र त्यस्तो ठाउँमा त्यस्तो किसिमको घटना भएको हामीले तुरन्तै थाहा पायौँ भने हामी हेलिकप्टरबाट पनि त्यो ठाउँलाई इन्टरभेन गर्छौँ। हेलिकप्टरबाट पनि या आयोगबाट नै विशेष टोली गएर त्यो ठाउँलाई हामीले आफ्नो कब्जामा लिनुपर्छ या त मतदान सुचारू गर्नुपर्छ, होइन भने त्यहाँ क्यान्सल गर्नुपर्छ। त्यस्ता किसिमको पनि हामीले योजनाहरू बनाइराखेका छौँ।
एउटा यो आयोगले आचार संहिता त बनाउँछ कडाइ, मतलब तर त्यसमा कडाइ गर्दैन, अर्थात् बनाएको हुन्छ तर दलहरूले अथवा उम्मेदवारले देखिन्छ धेरै गाडी चलाएका, धेरै खर्च गरेका, धेरै चिजहरू हुन्छन्। यसमा कडाइमा आयोग कता कता चुकिराखेको हुन्छ अनि मतदाताको विश्वास अलि जित्दैन कि त्यो बेलामा।
तर
यसमा के
यहीसँग जोडियो भने जस्तो विपक्षी दलले पनि जस्तो यहाँहरूलाई भेट प्रमोसन
आचार संहितालाई अब तपाईँले यो प्रश्न उठाउनुभयो, त्यसैले आचार संहिता धेरै कडाइको साथमा लागू भएको हुनाले नै अहिले चारैतिर यो इस्यु उठिराखेको छ, प्रश्न उठिराखेको छ। आचार संहिता तर पत्रकारहरूले कतै भायोलेसन गरेको पाएको छैन। अहिले कुनै पनि राजनीतिक दलले त्यस्तो भायोलेसन गरेको छैन। उम्मेदवारहरू त अहिले आएकै छैन। अहिले प्रचार प्रसारमा गाउँमा एउटा लहर क्रिएट गर्दैछ, त्यो त राम्रै पक्ष हो नि त गाउँमा।
हजुर।
अब नेपाल सरकारमा बसेका राजनीतिक दलका प्रतिनिधिहरू छन्, मन्त्रीहरू, उहाँहरूले त अहिले पुरै पालन गरेका छन्। कतै जान नपाएर उहाँहरूले एकदम गुनासो गरिराखेका छन् निर्वाचन आयोगको, होइन। त्यसले गर्दाखेरि नेपाल सरकारमा बसेका मन्त्रीहरूले त एकदमै अनर गरेको छ आचार संहितालाई। अब कतै केही भएको छ भने त्यसलाई त निर्वाचन आयोगले आफ्नो नलेजमा आउन बित्तिकै हामीले त्यसलाई इन्टरभेन गर्छौँ।
भोलि उम्मेदवारहरू जस्तै जिल्ला जिल्लामा प्रचारको शैली र खर्चको शैली जुन बेसी हुन्छ नि,
त्यहाँ त हुन्छ नि त, सबै निर्देशन हामी दिइसकेका छौँ। हाम्रो सबै अनुगमन टोली हुन्छ, निर्वाचन अधिकृत हुन्छन् र गाउँघरमा 10 दिनसम्म मात्रै उहाँहरूले प्रचार प्रसार गर्छन्। त्यसपछि साइलेन्ट पिरियड पनि सुरु हुन्छ। खर्च वर्षको पनि निर्धारण भइसकेको छ। त्यसैले यसपालि अब माइक्रो लेभलमा पहिले के थियो भने नेसनल इलेक्सनमा सेन्टर र डिस्ट्रिक्ट हेडक्वार्टरमा बढी इलेक्सन एक्टिभिटीहरू, क्याम्पेनहरू हुन्छन्। अहिले त गाउँमा हुन्छ नि त। अब त्यो छोटो समयमा जुन छ नि प्रचार प्रसारको शैली जुन छ अरूभन्दा अलिक फरक हुन्छ है। त्यसलाई हामीले बुझिराखेका छौँ कस्तो किसिमको त्यहाँ स्ट्राटेजी अपनाउनुपर्छ, कहाँ कहाँ हामीले इन्टरभेन गर्नुपर्छ। र यसको लागि सबभन्दा त भरपर्दो स्रोत भनेको इलेक्सन क्याम्पेनलाई मोनिटरिङ गर्नको लागि मिडिया नै हो, तपाईँहरू नै हो। प्रत्येक 744 गाउँपालिकामा र 21,000 अनि 6,880 वटा छ। सबै ठाउँमा एउटा एउटा संयन्त्र खटाइदिनुहोस् न तपाईँहरूले पनि, आफ्नो आफ्नो मिडियाका साथीहरूले पनि। हामी बोलाउँदैछौँ अब तपाईँको सबै मिडियाका सम्पादकहरूलाई पनि हामीले रिक्वेस्ट गर्छौँ त्यो निर्वाचन आयोगको यो अभियानलाई सफल पारिदिनुहोस् यहाँहरूले। त्यसको क्लोज मोनिटरिङ पनि गर्छौँ हामीले र सकेसम्म आचार संहितालाई 100% पालन गर्ने हामीले प्रयासमा छौँ। र
अनि त्यसमा कठोर हुन्छ हामी त्यसको पालनाको लागि।
हामी त एकदम अहिले देखिराख्नु भएको छ, हामी त कठोर छैन, हामी त ज्यादै नरम छौँ। किन के नरम कठोर भयो भने त फेरि भाँचिन्छ कि के हुन्छ। हामी नरम छौँ, नरम भएर नै उहाँहरूलाई ल तपाईँहरूले यो मेन्टेन गरिदिनुहोस् र सबैले मानिराखेको छ। व्यवस्थापन हामीले एउटा निश्चित मापदण्ड बनाएर गर्दैछौँ। निश्चित मापदण्ड हाम्रो सचिवालयमा बनाएको छ, त्यसको आधारमा हामीले गरिराखेका छौँ। सकेसम्म मुख्य निर्वाचन अधिकृतमा त 75 जिल्लाको जिल्ला न्यायाधीश भइहाल्यो, त्यसबाहेकको जुन छ निर्वाचन अधिकृतको लागि कतिपय अब त्यहीँको गाउँपालिकामा नगरपालिकामा त्यहीँको सेकेन्ड क्लास अफिसरहरूलाई हामीले डिप्लोय गर्छौँ।
ए।
त्यहाँ उपलब्ध भएसम्म त्यहीँको उपसचिवसम्मको न्याय सेवा कर्मचारीलाई हामीले त्यहीँ गर्छौँ।
पहिलो प्रायोरिटी उपसचिव नै हुन्छ न्याय।
उपसचिव नै, किनभने मुख्य निर्वाचन अधिकृत न्यायाधीश हुन्छ होइन, न्यायाधीश फर्स्ट क्लास अफिसरलाई को अन्डरमा काम गर्ने निर्वाचन अधिकृत त्यो कम्तीमा सेकेन्ड क्लास हुनु पर्यो निर्वाचन अधिकृत भनेको। र ट्रेड युनियन अहिले के छ भने थर्ड क्लास अफिसर शाखा अधिकृत न्याय सेवाको जुन छन् उहाँहरू पनि त ट्रेड युनियनमा लागेका छन् र ट्रेड युनियनमा लागिसकेको हुनाले उहाँको निष्पक्षताको ग्यारेन्टी त हुँदैन। कानुनले भनिदिएको छ राजपत्राङ्कित भनेको न्याय सेवाका राजपत्राङ्कित, राजपत्राङ्कित भनेको के हो त? Third class, second class, first class. त फर्स्ट क्लास मुख्य निर्वाचन अधिकृत भयो, सेकेन्ड क्लास पनि निर्वाचन अधिकृत, नपुगेको ठाउँमा थर्ड क्लास पनि राखिदिउँला। त यसमा आपत्ति के छ र? कुनै आपत्ति छैन। अब केही साथीहरूको भेस्टेड इन्ट्रेस्ट, केही साथीहरूको आफ्नो चित्त नबुझेपछि कोर्ट जानुभयो, ठिकै छ, कोर्टले हामीले भनेअनुसार हामीले उहाँहरूको पनि नमागेका छौँ, आवश्यकता अनुसार नपुगेको ठाउँमा उहाँहरूलाई पनि डिप्लोय गरिदिउँला, त्यही छैन नि।
तर पहिलो प्रायोरिटी हाम्रो न्याय सेवाको उपसचिव, त्यसपछि प्रशासनको नपुगेको ठाउँ प्रशासनको,
उपसचिव उपप्रशासन जानुपर्छ, उपसचिव दिनुपर्छ सकेसम्म।
अनि मतदान अधिकृतहरू चाहिँ त पनि उपसचिव हुन सक्छन्,
मतदान अधिकृत नै, मतदान अधिकृत सेक्सन अफिसर हुन्छ, सेक्सन अफिसर सुब्बासम्म पनि हुन्छ, उपसचिव हुँदैन।
कतिपय स्थानमा उपसचिव पनि हुन सक्छ। ओके।
सकेसम्म उपसचिवलाई राख्नलाई जस्तो पहिलेको अब मानिलिउँ कि महानगरपालिका छ, ठुलो वडा छ भने त्यस्ता ठाउँहरूको लागि हामीले क्राइटेरिया बनाएर त्यहाँ पठाउन पनि सक्छौँ।
अनि
अब हामी निर्वाचन आयोगले यो कुरालाई ज्यादै सहज रूपमा लिएको छ। हामीले निर्वाचन आयोगले आफ्नो संविधान र कानुनको आधारमा राजनीतिक दललाई व्यवस्थापन गर्छ र राजनीतिक दलको रूपमा महाधिवेशनबाट एकीकृत भएर आएको राप्रपालाई हामीले अभिलेखीकरण गरिदियौँ। अभिलेखीकरण गर्दाखेरि संविधान र कानुन सम्मत हामीले गर्नुपर्छ। त्यसमा हामीले उहाँको दुईटा वाक्यांशलाई संविधान र कानुन सम्मत देखेनौँ। त्यसले गर्दाखेरि त्यो दुईटा शब्दलाई हामीले हटाएर उहाँको विधानलाई र पार्टीलाई अभिलेखीकरण गरेर दिएका छौँ र यसमा अन्यथा लिनुपर्ने कुरा केही छैन।
जस्तै दुईटा शब्द भनेको के थियो?
र हिन्दू उहाँले जुन छ नि सनातन हिन्दू जुन भन्नुभएको छ नि संविधानको धारा 4 को आधारमा त्यो हिन्दू भनेर भनेको छ, तर धर्म निरपेक्ष अब भइसकेको पछि अब त्यस किसिमबाट त्यो त धर्मको रूपमा त पार्टी त्यसो त्यस्तै छ। अब संवैधानिक गणतन्त्रको अवस्था छ, संविधान मानेको भनिन्छ, हामी संविधानलाई पूर्ण पालन गर्छौँ। संविधान त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो नि, त्यसमा संवैधानिक राजतन्त्रलाई आफ्नो राजनीतिक उद्देश्य र सिद्धान्त आधार बनाएर जाँदाखेरि त कन्ट्राडिक्टिभ हो नि त। त्यस्तो कन्ट्राडिक्टिभ भएको कुरालाई निर्वाचन आयोगले आफ्नो नलेजमा लिएर र हामीले कानुनी सल्लाहहरू गरेर त्यो अनुसार निर्णय गरेका छौँ। त्यो अन्यथा होइन,
कतिपय अरू दलहरू पनि संविधान विपरीत मान्यतामा छन् भन्छन्।
छैन छैन, त्यो छ भने मलाई देखाइदिनु होला नि, त्यति बेला हामी कुरा गरौँ न। मुखले भनेर हुँदैन नि त, फलानु दल छ फलानु दल छ, कुन कुन दल छ के छ त हामी हेरौँ न नि त।